ल बेलुकाको डिनर खाएर चाहिँ हामी वाकिङ गर्दैछौँ भित्रै। अलि त यहाँको खाना चाहिँ ओइल फ्री र साल्ट फ्री हुनाले गर्दा त्यो प्रेसर लो भएछ, त्यही भएर मैले नुन लिएर आएको थिएँ। आज चाहिँ भात तरकारी दालमा केही नुन हुन्न, नुन लगाएर खाएकोले अलिकति हाँस्ने पनि भइसकेको छ। अघि त एकचोटि प्रेसर लो भएर भोमिट पनि गर्दै थिएँ। यो चाहिँ हाम्रो डे 4 पो होला होइन, डे 4। हामी फ्राइडेदेखि आएको, Friday, Saturday, Sunday, Monday, Tuesday, day 5 हो, डे 5 है। यस व्यथा त ठिकै छ, भित्र के हुँदैछ डक्टर अब भोलि आउँछ होला, डक्टरले जे सल्लाह दिन्छ त्यही अनुसार फेरि गर्नुपर्ने हुन्छ हामी। अहिले चाहिँ सबै ठिकै छ। जो जसले भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ हाम्रो अनुयायीहरू, हाम्रो श्रोताबिनहरूले हामीलाई माया सपोर्ट गर्ने साथीहरूलाई हाम्रो अवस्था ठिकै छ है। बच्चाको आयतन चाहिँ बढ्दैछ, अझै पनि गुटुङ नै छ, चल्छ घरिघरि भुत्रुक भुत्रुक। वाकिङ ल हस्पिटलभित्र वाकिङ चल्दैछ। केही भन्दैन रहेछ, केही भन्दैन रहेछ।
के हुँदैन।
कस्तो छ त हिँड्न, ठिक छ नि? फ्रेस भएको छैन अहिले?
अलिक फ्रेस भयो,
टाउको दुख्नु ठिक भयो?
अलिक ठिक भयो।
एक राउन्ड भयो थाक्यो?
ए थाकिसक्यो।
आज कति दिन भयो? डे 6। कति दिन अरे?
6 दिन भयो।
6 दिन। 6 दिनमा कस्तो फिल हुँदैछ?
6 दिनमा यहाँ म झन् बिरामी भइसकेँ।
अब कति बस्नुपर्ने अरे?
अझै 1 विक।
1 विक। किन बस्नुपर्ने?
किन? ब्लड रिपोर्ट सुधार नभएर।
बच्चा यहीँ जन्मिनु पर्ने हो।
त्यही भनिरहेछ डक्टरले, अब बच्चा बोकेर मात्र घर पठाउला जस्तो छ, बच्चा बोकाएर मात्र।
अहिले कति हप्ता कम्प्लिट भयो?
36 विक्स।
36, 37 भएन जन्मिने बच्चा?
37 पछि जन्म्यो भने चाहिँ नर्मल म्याच्योर हुन्छ।
डे 6। म चाहिँ कामबाट आएर उसलाई यसो वाकिङ गराउनु कि टाउको दुख्छ, एकै ठाउँमा बसिरहँदाखेरि जिउहरू दुख्छ, त्यही भएर वाकिङ गराउनु फ्रेस हुन्छ। म्याडमलाई चाहिँ हेल्दी बनाउनु पऱ्यो, ठुलो वार पर्छ, वार पर हिँड्दाखेरि लामो पर्छ, आनन्दले हिँड्न पनि पाएँ है।
अस्तिसम्म त्यस्तो तगडा काम गरिरहेको थियो, कसरी यस एक्कासी हस्पिटलमा आएँ।
वाकिङ कसरी हस्पिटल आयो?
अँ।
अब मांसपेशीहरू तलमाथि हुन्छ, ब्लडहरूले काम गर्दैन राम्रोसँग। इन्जिन त राम्रै थियो, एक्कासी आउनु पऱ्यो, केही छैन, हाम्रै लागि हो। पछि बच्चा जन्मेपछि बिमारी हुनुभन्दा अगाडि पनि ठिक हो, केही छैन, रिकभर भइहाल्छ। अहिले चाहिँ हाम्रो बेबी हेल्दी जन्माउँछ भनेर उसको ढाँट पनि दुखेको, सुत्दा सुत्दा 6 दिन भइसक्यो। अझै 1 हप्ता बस्नुपर्ने भन्दैछ डक्टरले। 1 हप्तापछि चाहिँ सम्भवतः हाम्रो बेबी धरतीमा ल्यान्डिङ गर्छ भनेर डक्टरले भनेको छ। Let's see. अनि हामी बेबीले 3जना भएर घर जाने। म चाहिँ काम अहिले अलिकति हस्पिटलमा छिर्नु चाहिँ तपाईँको 2:30 बजी दिउँसो मात्रै छिर्नु पाउँछ, बिहान छिर्नु पाउँदैन। त्यही भएर मैले बिहानको टाइम टेबल मिलाएर काम गरिरहेको छु। भोलि र पर्सि चाहिँ आउँदिनँ होला, भोलि फ्राइडे स्याटरडे 2 दिन काममा बिजी हुन्छु। त्यही भएर यसो आउने श्रीमतीलाई चाहिँ फ्रेस बनाउने, हिँडाउने। कसैको चाहिँ हाम्रो यतापट्टि एकजना छ लेडिज, ऊ चाहिँ हिँड्नु हुँदैन र बच्चा झर्छ र स्वात्तै हिँड्दाखेरि त्यस्तो कन्डिसन हुँदो रहेछ। हामी चाहिँ लकी भन्दैछ, हिँड्दाखेरि बच्चा झर्छ अरे भन्दैछ, सुतिरहनु पर्ने, गाह्रो छ हजुर, गाह्रो छ। त्यही प्रेग्नेन्सी टाइममा धेरै रिस्क हुँदो रहेछ है, खानपानमा एकदम ख्याल गर्नु होला है। म चाहिँ खासै धेरै कन्ट्रोल गर्नुहुन्थ्यो, खोर्सानी दुईवटा त झ्याम्मै तेलमा तारेको ल्यामै सुसी ह्वाम्मै। अहिले कस्तो भयो, आनन्द भयो? अब ठिक हो, जिउ दुख्यो नि भन्छ है यसो हिँड्दाखेरि।
दुख्न थालिसकेको कम्मर।
हिँड्दा हुन्छ दुई दुई घन्टामा केही गर्दैन, वाकिङ गर्नु त आफ्नो हेल्थको लागि राम्रो नि त। त्यसरी लेफ्ट राइट लेफ्ट राइट गर्दै हिँड्नु आनन्द हुन्छ। ल हामीले दबाई पनि बोक्नु पर्दैन, सबै नर्सहरूले ठ्याक ठ्याक टाइममा त्यो यी 9 बजे खाने भनेर, यो पनि तपाईँको 9 बजे नै खाने भनेर लेख्दैछ। 424 नम्बर वार्डको है हामी, त्यही भएर उँभो ठ्याक्क टाइममा ल्याइदिन्छ, समस्या हुँदैन। फेरि हामी चाहिँ बेलुकाको अब वाकिङ उसलाई हिँडाएर, उसलाई हिँडाएपछि मिठो निन्द्रा पनि आउँछ, त्यसपछि म घरतिर लाग्छु। म्याडम चट्ट ढ्याक्क सुत्छ होइन, होइन
हो।
मिठो निन्द्रा आउँछ नि हिँडेपछि। जिउ सन्चो भएन आज
हल्का भइरह,
धेरै नै कि हल्का
हल्का भइरह।
खोर्सानी खाएको कस्तो भयो अरे?
अलिकति जिब्रोको टुप्पोमा च्वास्स खोर्सानी लाग्नु लगाएको आज एक हप्तापछि संसारै उज्यालो भयो।
ल अब बाई बाई गरिदिउ ल।